समीरजी, तपाईँलाई कङ्ग्रेचुलेसन।
Thank you.
अनि बेस्ट अफ लक पनि।
धन्यवाद।
मैले तपाईँलाई किन कङ्ग्रेचुलेसन भने नि, तपाईँले आफूलाई पहिले जित्नुभयो क्या, अब चुनाव जित्नुहुन्छ, त्यसैले तपाईँलाई बेस्ट अफ लक है त। अब तपाईँ एउटा डिजिटल प्लेटफर्ममा काम गर्ने मान्छे होइन, अब राजनीतितिर जानुपर्ने हो, के आइलाग्यो त्यस्तो तपाईँलाई?
धन्यवाद। खास चाहिँ अब अहिलेको परिस्थितिमा भन्नुपर्दाखेरि जब यो थोरै म अगाडिको कुराहरू पनि जोड्नुपर्ने हुन्छ। म राजनीतिमा आइराख्दाखेरि चाहिँ कसरी उम्मिनु अवस्था आयो भन्दा चाहिँ जब यो भाद्र 23 र 24 गते जुन देशमा एउटा विषम परिस्थिति आयो, त्यो विषम परिस्थिति आइराख्दाखेरि चाहिँ युवाहरूले धेरै ठुलो आवाज लिएर धेरै ठुलो माग लिएर आउनुभएको थिएन। यो देशमा परिवर्तन हुनुपर्छ, यो देशमा भ्रष्टाचार हुनुहुँदैन, यो देशमा सुशासन हुनुपर्छ, यो देशमा नातावाद कृपावाद हुनुहुँदैन भनेर जुन आवाज उठिरहेको थियो, त्यो आवाजलाई सम्बोधन गर्नुभन्दा पनि त्यो आवाजमाथि चाहिँ बुलेटले दबाउने कोसिस गरियो। त्यही विस्फोट भएर नै आज यो अवस्थामा आइरहेको, अब चुनावी माहौल आइरहेको छ। त्यो हुँदाखेरि चाहिँ जब त्यो जेनजीको मुभमेन्ट भयो, जेनजी विद्रोह भयो, त्यो विद्रोह सँगसँगै त्यो जेनजी आन्दोलनलाई चाहिँ मैले पनि नजिकबाट निहालिरहेको थिएँ, म पनि आफै पनि इन्भल्भमेन्ट भइरहेको थिएँ। हामीले धेरै सोच्यौँ, अब धेरै हेऱ्यौँ, उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्छ कि भन्ने हामीले आशा राख्यौँ क्या। अनि आशा राख्यौँ, त्यो आशा चाहिँ निराशामा परिणत भइँदाखेरि चाहिँ अब यो देशमा कोही अमुक व्यक्ति आएर चाहिँ यो देश बनाउँछ भन्ने हामीले चाहिँ आशा गर्नु चाहिँ मूर्खता हो भन्ने लाग्यो। र त्यो हुँदाखेरि चाहिँ अब हामी पनि युवाहरू पनि जाग्नुपर्छ, अब हामी युवाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा भावना, एउटा चिन्तनले चाहिँ मलाई पनि अगाडि बढ्नलाई प्रेरित गर्यो। र त्यसरी मलाई पोलिटिक्समा एउटा देशलाई सेवा गर्नुपर्छ भन्ने एउटा भावनाले चाहिँ अगाडि आएको छु।
जेनजी आन्दोलन नेपालमा जरुरी थियो त, तपाईँ त्यो भन्नुहुन्छ?
यस्तो हो, यो आन्दोलन भनेको चाहिँ कस्तो पनि हो भन्दा चाहिँ जरुरी थियो थिएन, कुन टाइममा थियो भन्दा पनि यो एउटा जब युवाहरूमा अथवा हरेक समयमा, जस्तै हिजोको दिनमा हामीले 7 सालदेखि अहिले 52 साल, यो 82 सालसम्म आउँदाखेरि हामीले 7 साल देख्यौँ, तपाईँको हामीले 7 साल देख्यौँ, त्यस पछाडि 46 सालको हेऱ्यौँ होइन प्रजातान्त्रिक आन्दोलनको निम्ति, त्यस पछाडि फेरि आएर माओवादी जनयुद्ध हेऱ्यौँ 51-52, त्यसपछि 62-63मा जुन जनआन्दोलन आयो, त्यस पछाडि गणतन्त्र आयो। गणतन्त्र आइसक्दा चाहिँ अब युवाहरूमा अब सबै देशमा चाहिँ साँच्चीकै सुख आउँछ, साँच्चीकै परिवर्तन आउँछ, साँच्चीकै देशमा सुशासन आउँछ भन्ने एउटा आशा थियो नि त। तर त्यो आशा पनि न आशा अनुसारको, अपेक्षा अनुसारको चाहिँ यो देशमा यो नेपालको युवा नेपालमै रहने अवस्था भएन। अब हामी युवाहरूमा चाहिँ एकदमै फ्रस्ट्रेसन आइसकेको थियो। अनि फ्रस्ट्रेसन किन पनि आइरहेको थियो भने हामी यत्रो पढेका छौँ, एउटा क्यापेबल छौँ, तर आज क्यापेबल भइराख्दा पनि हामीले एउटा जागिर पाउने अवस्था छैन। युवाहरू आज विदेश जानुपर्ने अवस्था छ। अनि त्यति मात्र नभए हामीले हेऱ्यौँ यहाँनिर चाहिँ नातावाद, कृपावाद, अनि सबैलाई अब कुर्सीको मोह, यी यस्ता यावत कुराले गर्दाखेरि चाहिँ त्यो एउटा सबै युवाहरूमा चाहिँ एउटा फ्रस्ट्रेसन थियो। त्यो फ्रस्ट्रेसन चाहिँ के को थियो लागि थियो भन्दा चाहिँ देशमा अब परिवर्तन आउनुपर्छ, देशमा जागरुक हुनुपर्छ, देशमा सुशासन आउनुपर्छ भन्ने आधारमा चाहिँ यो भएको र यो आवश्यकता थियो नै भन्न चाहन्छु म चाहिँ। आवश्यकता थियो, त्यो अनुसार नै अगाडि आयो।
जस्तो जेनजी आन्दोलनमा चाहिँ राज्यको यत्रो धेरै सम्पत्तिहरू सिंहदरबारसम्म जल्यो, अदालत पनि जल्यो होइन, त्यस्तै गरेर धेरै जनधनको क्षति भयो, धेरैले चाहिँ ज्यान पनि गुमाउनु पर्यो होइन।
हजुर।
त्यसलाई त तपाईँ कसरी हेर्नुहुन्छ? देशले त्यहाँ बलिदानी दियो युवाहरूले भन्नुहुन्छ कि त्यो एउटा अकल्पनीय घटना घट्यो भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हुन्छ, मुभमेन्ट भन्ने कुरा, विद्रोह भन्ने कुरा चाहिँ भइराख्दाखेरि कतिपय कुराहरू चाहिँ अब नचाहँदा नचाहँदै हुने कुराहरू हो। अब जब आन्दोलन हुन्छ, विद्रोह हुन्छ, त्यहाँनिर घुसपैठ पनि हुने चान्सहरू धेरै नै हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ खास एउटा सही सोचले अथवा भनौँ के भन्नु भने त्यसमा चाहिँ एउटा सही नियतले नै भएको थियो। तपाईँको यहाँनिर तपाईँको सरकारै परिवर्तन गर्नको निम्ति, सिंहदरबार जलाउनुको निम्ति, न्यायालय जलाउनुको निम्ति यो आन्दोलन भएको थिएन। भएको थियो त यहाँनिर भ्रष्टाचार हुनुहुँदैन, यहाँ सुशासन हुनुपर्छ, यहाँनिर चाहिँ नातावाद कृपावाद हुनुहुँदैन, नेपोकिड्स हुनुहुँदैन, नेपोकिड्सको ट्रेन्ड हुनुहुँदैन भन्ने नै थियो। तर त्यो हुँदाखेरि त्यो कुरालाई सम्बोधन गर्न सक्थ्यो त्यो बेलाको तत्कालीन सरकारले।
तर त्यो सम्बोधन गर्नुभन्दा पनि जबकि 14 वर्षको एउटा बालकलाई ताकी ताकी गोली हान्नुपर्ने आवश्यकता थियो र हामी यो प्रश्न गर्न चाहन्छौँ। त्यो सँगसँगै जब 23 गते भयो, 23 गते 19 जनाको जब हत्या भयो, त्यो सँगसँगै पनि त्यो तत्कालीन प्रधानमन्त्रीज्यूले त्यहाँनिर अगाडि नै तपाईँको 19 जनाको हत्या हुँदा हुँदै नै उहाँले एउटा कदम चाल्नुभएको थियो, सायद त्यो 24 गतेको घटना हुँदैन थियो होला। तर के हो भन्दा चाहिँ उहाँमा त्यो जुन एउटा अहम होइन, अब 19 जना मऱ्यो अब चुप लाग्छ भनेर उहाँ त्यसबाट ब्याक हुनु भएन र त्यसैको परिणाम नै यो सबै कुरा भएको हो। त्यसमा कतिपय अवस्थामा घुसपैठ पनि भएको छ। सबै जेन्जीहरूको उद्देश्य थिएन कि त्यहाँनिर गएर सिंहदरबार जलाउने, त्यहाँनिर गएर न्यायालय जलाउने, यो थिएन। तर के हुन्छ, त्यो परिस्थिति अनुसार त्यो भएका कुराहरू कति घुसपैठ भयो, तर कति जनधनको क्षति हुनु कारण त्यो। तर त्यो भनिराख्दाखेरि हामीले के भुल्नु हुँदैन भन्दाखेरि चाहिँ हाम्रो त्यत्रोजना व्यक्तिहरूको चाहिँ लगभग 76 जनाको हत्या भयो, निर्ममतापूर्वक हत्या भयो। त्यो मानिसहरू जति पनि उहाँहरू शहीद हुनुभयो, उहाँहरूको एउटा शहादत, उहाँहरूको उसलाई चाहिँ त्यति सजिलो आफ्नो चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो ठम्याइरहेको छ।
जस्तो अहिले संयोग पनि भएको छ होइन, केपी शर्मा ओली त्यस बेलाका प्रधानमन्त्री, जसले जेनजीमा घुसपैठ भयो, अहिले जेनजीहरूले त्यो विद्रोह गरेका होइनन्, त्यो आतङ्क मचाएको होइनन्, त्यहाँ चाहिँ विध्वंसकारीहरू रहेछ थिए, राष्ट्रहरू सिद्ध्याउनेहरू थिए भनेर अहिले पनि त्यो अभिव्यक्ति दिइरहनु भएको छ होइन।
हजुर। हजुर। हजुर।
संयोगवश तपाईँ त्यही निर्वाचन क्षेत्रबाट उहाँ सँगसँगै प्रतिस्पर्धामा उत्रिनु भएको छ होइन। उहाँलाई चाहिँ भोट नदिनु, तपाईँलाई चाहिँ भोट दिनु भन्ने आधार चाहिँ के के त त्यस्तो?
यहाँ तपाईँले अहिले दुईवटा प्रश्न गर्नुभयो। म पहिलो प्रश्न अलिक क्लियरफाई गरेर अनि भोट किन भन्ने कुरामा जाउँला। जुन उहाँको स्टेटमेन्ट छ, उहाँले जसरी स्टेटमेन्ट दिनुभएको छ, जति युवाहरू जब आन्दोलनको निम्ति आइराख्दाखेरि, युवाहरूले आफ्नो मागहरू सारिराख्दाखेरि होइन, उहाँले माग पुरा गर्न सक्नुहुन्थ्यो, उहाँ सरकारको प्रमुख हुनुहुन्थ्यो, तर उहाँले त्यसलाई चाहिँ एकदमै हल्का रूपमा लिनुभयो। त्यो हल्का रूपमा लिनुपर्ने कुरा थिएन, किनभने यो आजको होइन नि त, हिजोको दिनदेखि नै आजसम्म यत्रो वर्ष आइराख्दाखेरि जुन युवाहरूमा फ्रस्ट्रेसन थियो, धेरै कुराहरू थियो नि त, हामीले देखिरहेका थियौँ, हामी भोगिरहेका थियौँ, तर उहाँहरू मूकदर्शक भएर बस्नुभयो। उहाँ कतिचोटि प्रधानमन्त्री हुनुभयो, सँगसँगै उहाँसँग जुन दल समावेश हुनुहुन्थ्यो, हाम्रो शेरबहादुर देउवाज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले यो देशमा कतिचोटि प्रधानमन्त्री भएर शासन गर्नुभयो होइन। त्यो कुराहरूलाई चाहिँ उहाँहरूले व्यवस्था गर्नुभयो। अनि जब आइलग्यो अनि त्यसबाट चाहिँ उन्मुक्ति पाउनको लागि, म यो कुराबाट उन्मुक्ति पाउँछु भन्ने तौरबाट चाहिँ उहाँले के भन्नुभएको छ भने चाहिँ त्यो कुरालाई, त्यो मेन मुद्दालाई चाहिँ डाइभर्ट गर्नको लागि चाहिँ आज जुन कुराको लागि आवाज उठाएको थियो त्यो आवाजलाई नै चाहिँ उहाँले डाइभर्ट गरेर चाहिँ यसमा चाहिँ घुसपैठ भयो, यसमा चाहिँ आतङ्ककारी गतिविधि भयो भन्ने कुराहरू चाहिँ उहाँले त्यसमा त्यो खाले कुराहरू गरिरहनुहुन्छ। तर त्यो कुरा चाहिँ यो उहाँले के भुल्नु हुँदैन थियो भन्दाखेरि चाहिँ युवाहरूको चाहना, सबै जनताको चाहना चाहिँ के थियो भने चाहिँ उहाँले त्यो जनताको चाहना सम्बोधन गर्न नसक्नु भएको परिणाम हो। र आफूले आफूलाई उन्मुक्ति दिनको लागि चाहिँ यो खालको स्टेटमेन्ट दिएर अरूतिर चाहिँ जति पनि जेनजी युवाहरू छ उहाँहरूलाई चाहिँ एउटा ब्लेम लगाइराख्नु भएको छ। तर त सरस्वती एउटा आम जनमानसले पनि बुझ्दाखेरि त्यो त कसको गल्ती हो, त्यसमा को त्यसको जिम्मेवारी थियो भनेको त आम जनतालाई थाहा छँदैछ। त्यो भयो। सँगसँगै अब हामीले यो चुनावमा उठिराख्दाखेरि हामी एउटा जेनजी को प्रतिनिधित्व गरेर विशेष गरी हामी आइराख्दाखेरि चाहिँ के पनि हो भन्दाखेरि चाहिँ हामीले चाहिँ के भनिरहेछौँ, हिजो 7 सालदेखि आजसम्म आइसक्दाखेरि उहाँहरू नै त पार्टीमा हुनुहुन्थ्यो, उहाँहरूले त पोलिटिक्स गर्नुभयो, उहाँहरूले नै सरकार चलाउनु भयो। उहाँहरूले के हेरिरहनु भएको थियो भन्दाखेरि चाहिँ उहाँहरूले जुन यो परिस्थिति आउने नै थिएन, हामी युवाहरू यसरी आज राजनीतिमा अगाडि बढ्नु हाम्रो जरुरी नै थिएन, हामी त पर्खेर बसिरहेको थियौँ, उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्छ भनेर बसिरहेको थियौँ, तर उहाँहरूले गर्न सक्नु भएन। उहाँहरू अब यो देशमा चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न भन्ने तौरले चाहिँ हामी आएका छौँ। त्यो कारणले गर्दा उहाँहरूको टेस्टेड भएर उहाँहरू फेलियर भइसक्नु भएको छ। त्यही कारणले गर्दा चाहिँ अब भने युवाहरूलाई अगाडि बढाउनु छ, त्यो जिम्मेवारी बोध गरेर हामी आएको छौँ। त्यसले गर्दा चाहिँ हामीलाई भोट दिनुपर्छ, हामीलाई जिताउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा आह्वान पनि हो, हाम्रो एउटा मान्यता पनि हो।
तपाईँको प्रतिद्वन्द्वीसँगै अहिले निर्वाचन क्षेत्रमा उठ्नुभएको केपी शर्मा ओलीले चाहिँ भिजन भनेको एमालेसँग छ, मसँग छ, अरूसँग खासै छैन, तिनीहरूलाई भोट दिन जरुरी छैन भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ नि, यसमा तपाईँको चाहिँ प्रतिक्रिया के छ त?
हजुर हजुर। अब यस्तो हो, अब भिजन थियो भने अहिलेसम्म उहाँले के गर्नुभयो, उहाँको भिजनले चाहिँ कहाँ पुर्याउनु भयो हामी भन्न चाहन्छौँ। हामी त थिएनौँ नि त सरकारमा, सरकारमा त उहाँहरू हुनुहुन्थ्यो, उहाँले यत्रो वर्ष सरकार चलाउनु भयो त, अनि उहाँहरूको त्यो भिजन थियो भने भिजन किन लागू गर्नु भएन, यो देशलाई किन समृद्धि बनाउन सक्नु भएन भनेको मतलब अघि नै मैले जोडिसकेँ, उहाँहरू टेस्टेड भइसक्नुभएछ, उहाँ फेलियर भइसक्नुभएछ, उहाँहरूसँग भिजन अब छ भन्नु चाहिँ हामी त्यसमा चाहिँ हामी कन्भिन्स हुँदैनौँ र उहाँहरू फेल भइसक्नुभएको छ।
अब एमाले समर्थकहरू चाहिँ के भन्छन् भने केपी शर्मा ओलीको क्षेत्रमा बस्नेले र छेउछाउको सिमानामा बस्नेले केपी शर्मा ओलीले परिवर्तन ल्याएन, विकास गरेन भन्न चाहिँ पापै लाग्छ भन्ने कुरा छ। जस्तो भ्यू टावरको कुराहरू यहाँ आइरहेको छ होइन, अब चाइना नेपाल औद्योगिक क्षेत्रका कुराहरू छन्, मावामा रतुवामा लागेका पुलहरूका कुरा छन्, मदन भण्डारी राजमार्गका कुराहरू छन्, त्यस्ता धेरै कुराहरू उहाँहरूले देखाउनुहुन्छ। त्यो प्रति चाहिँ तपाईँहरूको नजरअन्दाज हो कि के हो?
एउटा कुरा चाहिँ म के जोड्न चाहन्छु भनेदेखि चाहिँ एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई। जस्तै 100 रुपियाँ ऋण ल्याएर, 100 रुपियाँ कुनै ठाउँबाट ऋण ल्याएर 20 रुपियाँ दिएर 20 रुपियाँ खर्च गरेर विकास गरे भन्नु त्यो जायज हो कि अथवा त्यो सही हो कि 100 रुपियाँ ल्याएर 80 रुपियाँ किन खर्च भएन भन्ने चाहिँ प्रश्न हो कि हाम्रो। भनेको मतलब जति हुनुपर्थ्यो, जति सक्नुहुन्थ्यो त्यति गर्नु भएन भन्ने चाहिँ हाम्रो ठम्याइ हो। उहाँहरूले जति गर्नुभएको छ गरेको कुरालाई कसैले नकार्न सकिँदैन, विकास निर्माणको कुराहरू गरेको ठाउँमा आफ्नो ठाउँमा छ, तर उहाँले जति गर्नु सक्नुहुन्थ्यो, जति गर्नु पर्थ्यो त्यति गर्नुभएको छैन भन्ने चाहिँ हाम्रो भनाइ हो। र उहाँले थोरै गर्नुभयो होला, तर खर्च गर्दाखेरि अथवा देश विकास गर्दाखेरि, निर्माण गर्दाखेरि कस्तो ठाउँमा निर्माण गर्ने, त्यो कतिको आवश्यकता छ, त्यो कुरा चाहिँ ठम्याउनु, त्यो कुरामा चाहिँ अलिकति अब विचार गर्नु पर्थ्यो भन्ने चाहिँ लाग्छ। अहिले भर्खर तपाईँले भ्यू टावरको कुरा गर्नुभयो, हामीले कुरा गरिराख्दाखेरि दमकमा भ्यू टावर अहिले आवश्यकता थियो कि थिएन भन्ने पनि हो। भनेको चाहिँ विकास निर्माणसँग जोडिएको कुरा गर्दाखेरि बन्नु राम्रो कुरा हो होइन, राम्रो कुरा भन्नुपर्छ। तर आज हेर्नुहोस् दमक अस्पतालमा बिरामीको कति धेरै लाइन छ। आज एउटा बिरामी उपचार गर्नु आउँदाखेरि 3 दिन पछाडि मात्र उसको उपचार रोग पत्ता लाग्छ, त्यस पछाडि मात्र उसको दबाई सुरु हुन्छ। भनेपछि भन्नुहोस् अहिले यहाँ दमकमा अस्पतालको आवश्यकता थियो कि भ्यू टावरको आवश्यकता थियो होइन? आम्दानीको हिसाबले भ्यू टावरले कति आम्दानी गरिरहेको छ होइन? यो ठाउँमा जुन ठाउँमा बनेको छ, अब बन्नु ठिक छ, राम्रो हो होइन, तर त्यो पैसा त्यत्रो अर्बौँ लगानी सायद आज स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, यदि शिक्षाको 1 अर्ब लगाएर दमकमा एउटा स्कुल बनेको थियो भने त्यो स्कुलले कति धेरै देशमा चाहिँ कर्णधार बालबालिकाहरू, देशको कर्णधारहरू शिक्षित भएर अगाडि आउँथ्यो होला। अझै कुरा गरौँ, त्यो कर्णालीतिर जाउँ, विकट ठाउँतिर जाउँ, आज सिटामल नपाएर उहाँहरू मर्नुपर्ने अवस्था छ होइन। त्यो ठाउँमा पनि त लगानी गर्न सकिन्थ्यो होला। त्यहाँको नागरिक चाहिँ नागरिक होइन कि दमक 5 को मात्र नागरिक नागरिक हो भनेको मतलब त्यो भनेर त म यो दमकको नागरिक भएको हैसियतले भन्नु पर्दाखेरि भ्यू टावर पनि आवश्यकता थियो होला, तर त्यो आवश्यकता भन्दा पनि आम जनमानसलाई हाम्रो यो छ्यापा क्षेत्र नम्बर 5 मा पनि अरू धेरै कुराहरू थियो नि त। यहाँबाट के अरे तपाईँको कृषिका क्षेत्रहरू थिएन, अरू अरू क्षेत्र थियो, त्यसबाट चाहिँ अझै उत्पादनका क्षेत्रहरू बढाउन सकिन्थ्यो होला। त्यतातिर अलिकति ध्यान नगएको हो कि उहाँको योजना, उहाँको भिजन चाहिँ अलिकति फेल खाएको हो कि भन्ने चाहिँ लाग्छ।
जस्तो अहिले तपाईँ निर्वाचनमा तपाईँको मतदातालाई अथवा नागरिकहरूलाई भेट्दै घर दैलो कार्यक्रम पनि यहाँ गर्दै हुनुहुन्छ। आज मात्रै तपाईँ गौरीवन क्षेत्र अथवा गौरादा क्षेत्र हुनुहुन्थ्यो होइन, त्यहाँको फिल्ड पनि तपाईँले हेर्नुभयो, त्यो पनि केपी शर्मा ओलीको निर्वाचन क्षेत्र अथवा तपाईँको निर्वाचन क्षेत्र पनि हो, विगतमा प्राइम मिनिस्टर भएको व्यक्तित्वको क्षेत्र हो होइन। त्यो भूगोल, त्यो परिवेश हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
त्यो भूगोल र परिवेश हेरिराख्दाखेरि अझै पनि भन्छु, उहाँ प्रधानमन्त्री भइसक्नु भएको कारणले गर्दा पनि होइन, जति विकास हुनुपर्थ्यो त्यो विकास हुनु सकेको छैन भन्नुपर्दाखेरि।
त्यस्तो अभाव के के देखियो त त्यहाँ?
त्यहाँनिर अभाव कुरा, त्यहाँ अभावकै कुरा गर्दाखेरि बाटाघाटाको कुराहरू पनि छन् होइन, कति मेन मेन बाटाहरू राम्रोहरू बनिएको छ।
तर पनि अझै पनि त्यहाँनिर जस्तै अझै भित्री सडकको कुराहरू भए होइन, त्यहाँनिर तपाईँको अझै स्कुलहरूको कुराहरू गरौँ, स्कुलहरूमा पनि जुन एउटा गुणस्तरीयता कुराहरू भयो त्योहरू पनि भयो। अनि स्वास्थ्यको क्षेत्र हो, स्वास्थ्यको कुराहरू पनि हेरौँ, हस्पिटलहरू भयो, स्वास्थ्य चौकीको अवस्थाहरू भयो, अझै पनि त्यहाँनिर नाजुकै अवस्था छ। उहाँ भइराख्दाखेरि एउटा प्रधानमन्त्रीसम्म भइसकेको मान्छेले चाहिँ यो क्षेत्र नम्बर 5 मा जति गर्न सक्नुहुन्थ्यो, गर्न सक्नु पर्थ्यो, त्यति चाहिँ गर्नु भएन भन्ने नै हो। किनभने देखि मैले अघि नै भनिसकेँ, जति बजेटहरू आउँछ त्यो बजेट चाहिँ सही ठाउँमा सदुपयोग भएको चाहिँ मैले पाइनँ। यदि सही ठाउँमा प्रयोग भएको थियो भने अझै धेरै फड्को मार्न सक्थ्यो।
सबिनजी, अब त्यो क्षेत्रमा तपाईँको प्रतिबद्धता चाहिँ के छ? म सोसियल मिडियामा देखिरहेको छु तपाईँले स्पिच पनि दिइरहनु भएको छ होइन, त्यो जीवनमा पहिलोचोटि दिनुभएको होला नेता भनेर स्पिच होइन। तपाईँको प्रतिबद्धता चाहिँ के हुँदै जाँदैछ त, के दिँदै जाँदै हुनुहुन्छ?
अब यस्तो छ, प्रतिबद्धता हामीले दिइराख्दाखेरि, अब मैले दिइराख्दाखेरि म एउटा स्वतन्त्र रूपमा उठेको पनि होइन, होइन, एउटा म पार्टीको प्रतिनिधि भएर पनि उठेको छु। हाम्रो पार्टीको आफ्नो सिद्धान्त छ, आफ्नो एजेन्डाहरू छ, आफ्नो विचारहरू छ, त्यही विचार सँगसँगै अगाडि बढेको हो। र मेरो पर्सनल रूपमा भन्नुपर्दाखेरि अहिलेको अब चुनाव भइराख्दाखेरि विकास केन्द्रित भन्दा पनि नीति निर्माण केन्द्रित अवस्थामा जानुपर्ने अवस्था हो। अहिले हामीले जति कुरा गरेका छौँ अहिले विकास केन्द्रित कुराहरू गरेका छौँ। विकास त हुँदै जान्छ, तर अझै भन्दा पनि विकास हुनलाई चाहिँ नीतिमा के के परिवर्तन हुनुपर्छ भन्ने कुराहरू हो। जस्तै हामीले कुरा गरेका छौँ, हाम्रो एजेन्डामा रहेछ भनी एजेन्डा रहेको छ होइन, तपाईँको प्रत्यक्ष राष्ट्र प्रत्यक्ष प्रणाली हुनुपर्छ भनेको छ, शून्य भ्रष्टाचारको कुराहरू हुनुहुन्छ, सुशासन र इमान्दार राजनीतिको कुरा गरिरहेका छौँ। यी यस्ता हाम्रो एजेन्डाहरू छन्। यी एजेन्डाहरूमा चाहिँ हामीले हाम्रा एजेन्डाहरूलाई चाहिँ त्यहाँनिर भोलिको दिन त्यो ठाउँमा पुगेर हामीले लागू गर्न सक्यौँ भने त्यो सँगसँगै विकास निर्माण कुराहरू त आफै हुँदै नै जानेछ। र हाम्रो नीति बनाउने ठाउँमा चाहिँ सही नीति र नेतृत्व नभएको कारण यो भयो। अब यहाँ कुरा गरौँ, अब शून्य भ्रष्टाचारको हाम्रो एजेन्डा छ र म त्यसमा एकदम कटिबद्ध भएर शून्य भ्रष्टाचारको निम्ति आवाज उठाइरहेको एक जुझारु युवा हो होइन। त्यो भनिराख्दा के भन्दा चाहिँ अहिलेका जति पनि पुराना पार्टीहरू हुनुहुन्छ उहाँहरूले के भ्रष्टाचार विरुद्धको कानुन बनाउन सक्नुहुन्छ र? यहाँ प्रश्न छ। किन पनि प्रश्न छ भन्दाखेरि उहाँहरू जति पनि अहिले पार्टीका नेतृत्व पङ्क्तिहरू हुन्छ सबैजना केही न केहीमा मुछिनु भएकै छ क्या, केही न केहीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मुछिएको हामी पाउँछौँ होइन। अब त्यो प्रमाणित चाहिँ अब भोलिको दिनमा हुने नै होला। तर के भन्दाखेरि त्यसरी मुछिराख्दा जो त्यो कुरामा मुछिरहेको छ भने आफै मुछिने आफ्नै विरुद्धको चाहिँ कसैले नीति निर्माण गर्छ र? त अवश्य गर्दैन नि त। त्यही कारणले गर्दाखेरि त्यो खालको नीतिहरू चाहिँ उहाँहरूले बनाउन सक्नु हुँदैन। शून्य भ्रष्टाचार, भ्रष्टाचार विरुद्धको कठोर निर्णय नीतिहरू चाहिँ उहाँहरूले निर्माण गर्न सक्नु हुँदैन। र हामी त्यो ठाउँमा गएर चाहिँ त्यस्ता नीति निर्माण गर्न सक्छौँ, किनकि हामी जति युवाहरू अहिले अगाडि बढिरहेका छौँ, एउटा परिवर्तन चाहने शक्तिहरू अगाडि बढिरहेका छौँ, चाहिँ हामी चाहिँ त्यसमा चाहिँ हामी निष्कलङ्क छौँ र त्यो खालको नीति चाहिँ हामी निर्माण गर्छौँ भन्ने चाहिँ हाम्रो योजना मुताबिक अगाडि बढिरहेका छौँ।
अब तपाईँको राष्ट्रिय अध्यक्ष चाहिँ राजेश पोर्तेल हुनुहुन्छ, स्वयं जेनजी आन्दोलनमा घाइते हुनुभएको, एउटा खुट्टा उहाँले गुमाउनु भएको छ, मृत्युबाट फर्केर आएको व्यक्ति होइन। अनि तपाईँहरूको चुनाव चिन्ह चाहिँ बाँसुरी छ। अब अर्को कुरा के छ भने यो निर्वाचनकै बेलामा पनि प्रत्यक्षतर्फ तपाईँहरूलाई बाँसुरीमा मतदान गर्नुपर्ने स्थिति छ, तर समानुपातिकमा चाहिँ चिममा उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिममा दिनुपर्ने स्थिति होला होइन?
होइन, अलिकति हजुर, हजुरको बुझाइ अलिकति
के छ यसलाई अलिक क्लियर गरिदिनुहोस् न। यो त मतदातालाई भ्रम नै हुने स्थिति छ।
हो। यस्तो छ, कस्तो भने पछिल्लो अवस्थामा हाम्रो कान्छो पार्टीको रूपमा हामी लिन्छौँ। यो चाहिँ विशेष गरी राजेश पोर्तेल हजुरले भनिहाल्नुभयो, हाम्रो अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको झापाको बिर्तामोडमा प्रोटेस्टको क्रममा उहाँले आफ्नो खुट्टा चाहिँ देशको निम्ति समर्पण गर्नुभयो भन्छौँ हामी होइन। र पछाडि उहाँ लगभग अहिले जेनजी प्रोटेस्ट भए पछाडि अहिलेको लगभग 3-4 महिना, 3 महिना एराउन्ड हुँदैछ, 3-4 महिना। त्यो बिचमा पनि उहाँले खुट्टा गुमाएर रेस्ट गरेर बस्न सक्नुहुन्थ्यो, रेस्ट गरेर बस्नु पर्ने अवस्थामा मान्छे। तर के भन्छ मैले यो देशको लागि एउटा खुट्टा गुमाएँ भने अब त्यतिकै चुप लागेर बस्नु हुँदैन, हामीले चाहिँ अगाडि बढ्नुपर्छ, हाम्रो आवाजहरू राख्नुपर्छ, हाम्रो आवाजहरूलाई चाहिँ सुनाइ गर्नुपर्छ भनेर चाहिँ उहाँ जसरी अगाडि बढ्नुभयो, उहाँ अगाडि बढिरहनु हुँदा आवाजहरू राखिरहँदा त्यो आवाजहरू सुनाइ नहुँदा चाहिँ अब आफै नै अगाडि बढ्नुपर्छ भनेर उहाँ हामी युवा र परिवर्तन चाहने आम जनसमुदायहरूको एउटा समूहबाट एउटा राष्ट्रिय परिवर्तन पार्टी खोल्यौँ होइन। त्यो राष्ट्रिय परिवर्तन पार्टी खोलेर अगाडि बढिराख्दाखेरि चाहिँ के भयो भने चाहिँ हामी फ्लोरमा पनि गइरहेको थियौँ, अब जनमानसहरूसँग हामी अन्तर्क्रियाहरू गर्दै गइरहेको थियौँ। गरिराख्दाखेरि चाहिँ के भयो भने उहाँहरूले होइन तपाईँहरू आउनुभएको छ, यसरी चाहिँ मिल्नुपर्छ, तपाईँहरू अगाडि बढ्दा चाहिँ एक्लै एक्लै जानुभयो भने भोलिको दिन तपाईँहरूले चुनावमा नतिजा राम्रो ल्याउन सक्नुहुन्न, भोलिको दिन नयाँ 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 भनिराख्दाखेरि चाहिँ फेरि पुरानै नै आउने चान्सहरू छ भनेर चाहिँ उहाँहरूको पनि सुझाव आयो। अनि एक प्रकारले सोच्दा हो पनि होइन, त्यो राइट हो होइन, उहाँहरूको जुन कुरा भन्नुहोस् त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने एउटा हैसियतले चाहिँ हामीले एउटा सोच्यौँ होइन, ठिक छ हामी पनि मिल्नुपर्छ, हामी मिलौँ न त भन्दाखेरि चाहिँ कोसँग मिल्ने त, मिल्ने भन्दै एउटा बट्टामा राखेर सबैलाई मिल्ने भन्ने कुरा त आउँदैन, किनभने आफ्नो विचार हुन्छ, आफ्नो एजेन्डाहरू हुन्छ, एउटा दर्शन हुन्छ, त्यससँग मिल्ने हो नि त।
आउँदैन।
मिल्ने भन्दैदाखेरि जसरी जो सहायता मिल्ने कुरा आएन। त्यही गर्दा चाहिँ हाम्रो एजेन्डा मिल्ने, हाम्रो मागहरू सम्बोधन हुन सक्ने, हामीले एउटा देशलाई अगाडि बढाउन सक्ने एउटा खुबी भएको एउटा नेतृत्व पनि हामीले चाहिरहेका थियौँ। त्यस्ता खाले व्यक्ति अथवा त्यस्ता खाले सङ्गठन अथवा त्यस्ता खाले राजनीतिक पार्टी हामीले सोचिरहेका थियौँ। त्यो भन्दाखेरि चाहिँ को हुनसक्छ त भनिराख्दाखेरि चाहिँ हामीले पछिल्लो अवस्थामा चाहिँ कुलमान घिसिङज्यूको पार्टी उज्यालो नेपाल पार्टी हामीले संवादहरू गरिराख्दाखेरि उहाँहरूसँग चाहिँ हाम्रो संवाद भयो। अनि संवाद भइराख्दाखेरि चाहिँ के भयो भने अब हामी मिलेर जानुपर्छ होइन, यो चाहिँ हाम्रो आम जनताको चाहना हो, उहाँहरूको चाहिँ अपेक्षा हो भने चाहिँ उहाँहरूको अपेक्षालाई हामीले व्यवस्था नगरेर ल ठिक छ मिलेर जाउँ भन्ने तरिकाले मिलेर गयौँ। तर पछिल्लो अवस्था के भयो भने हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको चुनाव चिन्ह बाँसुरी, हामी प्रत्यक्षमा अनि बाँसुरीमा उठेका छौँ, समानुपातिकमा पनि बाँसुरीमा उठेका छौँ। तर के भयो भने पछिल्लो अवस्थामा उज्यालो नेपाल पार्टीलाई त्यो अवस्था भएन, किनकि उहाँहरू त्यो अवसर गुम्यो।
त्यो अवसर गुम्यो समानुपातिको।
त्यो हुँदा चाहिँ उहाँहरूले समानुपातिक गुमाउनु, समानुपातिक उहाँहरूको प्रत्यक्ष समानुपातिकमा चिन्ह प्रयोग गर्न सक्ने अवस्था रहेन। त्यो हुँदा चाहिँ मिल्ने हुँदाखेरि चाहिँ के भयो भने अहिले पनि जति पनि उहाँहरूकोबाट समानुपातिकको 21जना चाहिँ हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको समानुपातिकमा हुन्छ। उहाँहरूले भोट गर्दाखेरि प्रत्यक्षमा उहाँहरू चिममा उठ्नुहुन्छ, समानुपातिकमा चाहिँ हाम्रो बाँसुरीमा चाहिँ उहाँहरूले मतदान गर्नुहुन्छ, त्यस्तो छ।
यसो भनौँ न मतदाताहरूलाई, यदि तपाईँहरू उज्यालो नेपाल पार्टीलाई आस्था राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तपाईँले भोटिङ बुथमा जाँदाखेरि प्रत्यक्षतर्फ निर्वाचन गर्दा तपाईँले चिममा गर्न पर्यो होइन?
हजुर हजुर।
अब समानुपातिकतर्फ अर्को भोट गर्दाखेरि चाहिँ तपाईँहरूले बाँसुरीमा गर्नुपर्छ भन्नुभएको छ।
त्यो सँगसँगै म एउटा कुरा के जोडौँ भन्दाखेरि चाहिँ हाम्रो फेरि यस्तो छ, हाम्रो अहिले उम्मेदवारी प्रत्यक्ष घोषणा गरिराख्दा पनि हामीले क्षेत्र विशेष छुट्याएका छौँ। त्यो हुँदा चाहिँ हाम्रो साझा उम्मेदवारी नै हो। यदि हामी उज्यालो नेपालबाट उठिराख्दा पनि अथवा भनौँ राष्ट्रिय परिवर्तन पार्टीबाट उठिराख्दा पनि हाम्रो साझा उम्मेदवारी हुन्छ। त्यो हुँदाखेरि चाहिँ कस्तो भने चाहिँ जुन ठाउँबाट हामीले राष्ट्रिय परिवर्तन पार्टीका उठेका छौँ त्यो ठाउँमा दुईटै बाँसुरी हुन्छ। जस्तै क्षेत्र नम्बर 5 मा कुरा गर्नुहुन्छ भने क्षेत्र नम्बर 5 मा चाहिँ तपाईँको बाँसुरी चिन्ह हो, प्रत्यक्षमा पनि समानुपातिक पनि बाँसुरी हो। क्षेत्र नम्बर बाहेक अरू 1 2 3 4 मा चाहिँ उहाँहरू प्रत्यक्षमा चिमबाट उठ्नु भएको छ, प्रत्यक्षमा चाहिँ उहाँहरूले चिममा नै भोट मतदान गर्नुहुन्छ भने समानुपातिक चाहिँ बाँसुरीमा गर्नुहुन्छ।
अलिक कन्फ्युजन छ, यसलाई चाहिँ अलिक डिटेलमा बुझ्नुपर्ने स्थिति रहेछ होइन त।
हजुर।
अब के छ भने नि, तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 भएको कारणले गर्दा यहाँ बालेन, त्यसै गरी अर्का बाघ होइन, त्यस्तै गरेर अन्य पार्टीहरूका, अनि तपाईँ हुनुहुन्छ, कतै चेपुवामा त पर्नुहुन्न?
त्यस्तो हामी चेपुवा परेको छौँ भन्ने महसुस गर्दैनौँ, किनभने हामी लगभग अहिलेको राजनीतिक परिवेश हेर्दा दुईवटा क्लस्टर जस्तो छुटिएको छ, एउटा पुरानो पार्टी, एउटा नयाँ पार्टी है। पुरानो पार्टी भनिराख्दाखेरि जति पनि अहिले हामीले अघिदेखि कुरा गरेका छौँ, 7 सालदेखि अहिलेसम्म आइराख्दाखेरि उहाँहरूले के के गर्नुभयो हामी सबैलाई थाहा छ, हामी सबैले बुझेका छौँ। उहाँहरूले गर्न सक्नुहुन्थ्यो, गर्नु पर्थ्यो, तर उहाँहरू कुर्सीको खेलमा रुमलिनु भयो। उहाँहरू कुर्सीको लागि प्रधानमन्त्री हुनु, कोही 7 चोटि पुग्नु, कसैलाई ह्याट्रिक हान्नु, कसैलाई मन्त्री हुनु, यी यस्ता परिपाटीमा रुमलिनु भएको छ र उहाँहरूबाट यो देशले चाहिँ अब चाहिँ परिवर्तनको कल्पना गर्न सकिँदैन भन्ने र हाम्रो बुझाइरहेकोले गर्दाखेरि आम जनमानसमा पनि हामी गइराख्दा पनि जति ठाउँमा हामी गयौँ अब चाहिँ पुरानोलाई हामी भोट गर्दैनौँ भन्ने उहाँहरूको।
पुरानो भन्नाले योभन्दा अगाडि इलेक्टेड जुनसुकै दल भए पनि तपाईँहरूले पुरानो मान्नु भएको छ।
हजुर हजुर, योभन्दा जुनसुकै दल पनि पुरानो भयो
फ्रेस पहिलोचोटि आएका छन् भने तिनीहरूलाई नयाँ दल, नयाँ शक्तिको रूपमा तपाईँहरू
त्यो पनि हो। र प्लस अहिले नयाँ शक्तिको रूपमा आम जनमानसमा बुझाइ के छ भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि केही मानिसहरूले बुझिरहनु भएको छ होइन। त्यो हुँदाखेरि चाहिँ जस्तै अहिले भर्खर बालेन शाहको कुरा पनि गर्नुभयो,
फेस नयाँ होला तर छाप त पुरानै हो नि त।
छाप त पुरानै हो।
एक वर्ष योभन्दा अगाडिको निर्वाचनमा पनि प्रयोग भएकै छाप हो नि त होइन।
ए हजुर हजुर हजुर
अब सबिनजी कस्तो कुरा छ भने नि, जस्तो तपाईँले अघि पनि भन्नुभएको छ हामीले चाहिँ भ्रष्टाचार मुक्त नेपाल बनाउने एउटा अभियान छ, यो महाअभियान नै हो होइन।
हजुर
यस्तै यस्तै खालको नारा त राप्रपाको पनि छ, भ्रष्टाचार गरेर धन खानु भनेको केही खानु भनेको आमाको रगत खानु भन्ने छ।
हजुर
तपाईँहरूको अलिक स्लोगान उस्तै उस्तै जस्तो। अनि हामी नयाँहरू आयौँ भनेदेखि चाहिँ हामीले विधि विधान धेरै नै मर्मत सम्भार गर्नुपर्नेछ, व्यवस्थापन गर्नुपर्नेछ भने सबैले आउने बेलामा चाहिँ यसै भन्छन्, तर अवसर पाइसकेपछि चाहिँ त्यस्तो गरेको हामीले त्यस्तो धेरै देखेका छैनौँ।
हजुर हजुर
तपाईँहरूलाई चाहिँ कसरी विश्वास गर्ने त भन्ने छ क्या फेरि।
हजुर ठिकै हो। कस्तो भन्दाखेरि अब सबैले कुराहरू त उठाउनु नै हुन्छ होइन। जुन पार्टीहरूले जुन पङ्क्तिहरूले जसरी अहिले भर्खर अब तपाईँले नामै कोट गरेर भन्नुभयो, पार्टीहरूले उहाँहरूले त्यो भनिराख्दाखेरि उहाँहरूले व्यवहारमा उतार्नु भयो त भन्ने एउटा प्रश्न पनि आउँछ नि त। उहाँहरूले गरिराख्नुभएको कार्यहरू, उहाँहरूबाट भइरहेका कुराहरू होइन, उहाँहरूले कतिको त्यो कुरामा चाहिँ कटिबद्ध भएर लाग्नुभयो त भन्ने कुरा भयो। त्यो हुँदाखेरि उहाँहरू पनि कति बेला सत्तामा हुनुहुन्थ्यो, त्यो भनिराख्दा चाहिँ उहाँहरूले किन त्यो खालको नीति बनाउन सक्नु भएन त? सांसदमा त हुनुहुन्थ्यो त उहाँहरू, सदनमा त हुनुहुन्थ्यो त, सदनमा गएर उहाँहरूले त्यसको विरुद्धमा कति आवाज उठाउनु भयो? यो मुख्य प्रश्न हो। र हामी भनिरहेको छौँ, हामी गयौँ भने, सदनमा गयौँ भने यो खालको नीति नै बनाउँछौँ भन्ने कुरा हो। उहाँहरूले, मैले अघि नै भनिसकेँ, उहाँहरूले किन बनाउन सक्नुहुन्न भन्दाखेरि चाहिँ उहाँहरू आफै धेरै थोर उहाँहरू आफै मुछिसकेको अवस्था छ। त्यो हुँदा चाहिँ निष्कलङ्क नमुछेकोले व्यक्तिहरूले नै, नमुछेका त्यस्ता पार्टीहरूले नै यो खालको कार्यहरू गर्न सक्छ भन्ने हाम्रो एउटा बुझाइ हो। बुझाइ मात्र होइन, त्यो खाले हामी व्यवहारमा उतार्छौँ भनेर नै हामी अगाडि आएको छौँ र त्यो कुरामा हामी एकदम कटिबद्ध छौँ।
सबिनजी, जस्तो अब अलिकति राष्ट्रिय स्तरका अरूको पनि फेसको कुराकानी गरौँ न होइन। 165 प्रत्यक्ष निर्वाचन क्षेत्रहरू छन्, त्यसमा अलिक परिचय गर्नुपर्ने, अरूलाई पनि चिनाउनु पर्ने। तपाईँ त झापा क्षेत्र नम्बर 5 मा हुनुहुन्छ, तपाईँलाई त चिनिहाल्नुभयो होइन यहाँको जनताले। तर अब समानुपातिक भोटमा त राष्ट्रिय कुराहरूले सबैतिर दिनुभएको मतदाताहरूको कुरा पनि छ।
हजुर,
ब्रान्ड फेसेसहरू को को देखिन्छन् त?
अहिले अब हाम्रो पार्टीको तर्फबाट
अहिले त सेलिब्रेटी ब्रान्डहरू युज गर्ने चलन छ। हजुर, तपाईँको पार्टीमा?
हाम्रो पार्टीमा चाहिँ विशेष गरी अहिले हामीले कुलमान घिसिङज्यूलाई चाहिँ अब भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका छौँ होइन। उहाँ अगाडि सारेको मात्र होइन, उहाँ चाहिँ एकदम क्यापेबल व्यक्ति हुनुहुन्छ। कुन अर्थमा भन्ने चाहिँ बोलीमा होइन, व्यवहारमा, बोलीमा होइन, नारामा होइन, काम गरेर देखाउन सक्ने खुबी भएको। यही परिवेशमा पनि अब अहिले कति भन्छ नि हामीलाई काम गर्नु दिएन, हामीले काम गर्न सकेनौँ भनेर कति अब अहिले नयाँ भनाउँदाहरू भने पछिल्लो उदाउँदै गरेका पार्टीहरू भनौँ या पुराना पार्टीहरू, उहाँहरूको ब्लेम के छ भने यिनीहरूले गर्नु दिएन, यसले गर्नु दिएन भन्ने कुरा छ। तर हिजोको दिनमा कुलमान घिसिङले काम गरेर त उहाँलाई पनि त काम गर्नु दिएको थिएन होला नि त होइन। भनिराख्दाखेरि उहाँले जसरी यो नेपालमा रहेको एउटा लोड सेडिङको अन्त्य गरेर उहाँले एउटा जुन आफ्नो क्यापेबिलिटी देखाउनु भयो, जुन गर्न सकिने रहेछ, गर्न सकिन्छ भन्ने एउटा भावना मात्र नभएर उहाँले गरेर देखाउनु भयो नि त, काममा देखाउनु भयो नि त। त्यो खुबी, त्यो दक्षता उहाँमा देखिएको छ र उहाँले त्यो गर्नुभएछ। त्यो सँगसँगै यो पछिल्लो अवस्थामा उहाँ जब यो अहिले सुशीला कार्कीको सरकारमा आउनुभयो, सरकारमा आइराख्दा लगभग यो उहाँले 2-3 महिना गरिराख्दाखेरि उहाँले काम गरेको हामीले धेरैवटा देखेका छौँ, 101 कामहरू देखेका छौँ। त्यसमा त उहाँले काम गरेर देखाउनु भयो नि त, गर्न सकिँदो रहेछ नि त भनेर त अरूले गर्न सकेन भन्दाखेरि अरू कतिजनाले पनि त्यही पोस्टमा हुँदा र उहाँहरूको जुन कार्य देखिरहेको छैन, तर उहाँले चाहिँ फिल्डमै गएर जसरी एउटा कार्य गरेर देखाउनु भयो, प्रमाणित गरेर देखाउनु भयो, एउटा निस्वार्थ रूपमा जसरी एउटा गरिराख्नु भएको छ ले त्यो हुँदाखेरि चाहिँ त्यस्ता व्यक्ति चाहिँ अब यो नेपालको प्रधानमन्त्री हुनुपर्छ र उहाँबाट त्यो सम्भव छ भन्ने हाम्रो चाहिँ अड्कल हो।
भावी प्रधानमन्त्रीमा कुलमान घिसिङलाई यहाँले अघि सार्नु भएको छ। नेपालको लागि एकजना ब्रान्ड नै हो हुन चाहिँ, उज्यालो उज्यालो नेपाल नै भनेर उहाँले नारा पनि बनाउनु भएको थियो होइन। लोड सेडिङ मुक्त गर्ने र पछिल्लोमा हामीले मान्नु पनि पर्छ यो सरकारमा बसेर धेरै राम्रा कामहरू उहाँले गर्नुभएको थियो। अब तपाईँ जेनजी पुस्ता नै पर्नुहुन्छ?
म जेनजी पुस्ताभन्दा अलिकति माथिको।
जेनवाई।
भनेपछि जेनजीको नजिक नजिक होइन?
नजिक नजिक।
तपाईँले फिल्डमा जाँदाखेरि प्रतिक्रिया कस्तो पाउनुहुन्छ त?
हुनुपर्छ चाहिँ भनिरहनु भएको छ, तर आफै अगाडि नेतृत्व लिन चाहिँ अगाडि तम्सिनु भएको छैन। उहाँहरूलाई परिवर्तन चाहेको छ, उहाँहरूलाई यो देशमा युवाहरू हुनुपर्छ भन्ने भावना छ, तर उहाँहरू आफै चाहिँ अब यो जिम्मेवारी लिएर म अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उहाँहरूमा त्यो देखिँदैन। त्यो गर्दा चाहिँ हामीले भनेको छौँ अब तपाईँ हामी नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी एउटा जागरण पनि गर्दैछौँ र अब गर्नु पनि त्यही, गर्नुपर्ने कुरा पनि त्यही हो र हरेक क्षेत्रमा हरेक पार्टीमा पनि त्यही हुनुपर्छ भन्ने नै लागिरहेको छ।
अब फेरि पनि म यतैतिर आउँछु। यो पुराना दलहरू यसरी जरा गाडेर बसेका छन् नि देशमा, तपाईँहरूले धक्का मार्दै हुनुहुन्छ, फेरि पनि सम्भव छ भनेर मलाई कन्फ्युजन लाग्छ कि।
असम्भव भन्ने कुरा सायदै केही हुँदैन होला, होइन? कसले सोचेको थियो होला र यो दुई दिनमा यो यत्रो सरकार ढल्छ भनेर कसले सोचेको थियो, कल्पना गरेको थियो र?
वर्ल्डमै सबैभन्दा सर्टेस्ट टाइम हो त्यो त, हो पक्का।
वर्ल्डमा भनेको मतलब यदि चाह्यो भने, यदि त्यो खालको एउटा जागरुकता आयो भने असम्भव भन्ने केही छैन, त्यो सम्भव छ र सम्भव नेपालको युवाहरूले सम्भव गरेर देखाइसकेको अवस्था हो कि। त्यही कारणले गर्दा अब भनेको हिजोको दिनमा सडकबाट भएको थियो भने अब सदनबाट चाहिँ त्यो कुरा पुरा गर्न पर्छ र त्यो सम्भव छ र त्यसको निम्ति हामी सबै जागरुक भएर अगाडि बढेका छौँ।
ल सबिनजी, तपाईँलाई अल the best. तपाईँले जित हासिल गर्नुहोस्। सम्पूर्ण युवाहरूको र नेपाली नागरिकहरूको आवाजलाई चाहिँ तपाईँले सदनबाट बुलन्द गरिदिनुहोस्। यो नयाँ नवीन नेपालको तपाईँलाई र सबैलाई शुभकामना।
धन्यवाद हजुरले यहाँनिर हजुरको मिडिया मार्फत बोलाएर समग्र हामी जेनजी पुस्ताको अथवा हाम्रो एउटा परिवर्तन चाहने युवाहरूको एउटा बोलीलाई हजुरले यो मिडिया मार्फत एउटा राख्ने एउटा प्लेटफर्म दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। र के भन्न चाहन्छु भने हजुरको मिडिया मार्फत अब
आज फेरि ब्रेकिङ पहिलो एपिसोड भनेको इनागुरेसन नै तपाईँबाट भएको छ। एउटा युवाबाट जोस जाँगरले भरिएको व्यक्तिबाट सुरु गरौँ भनेर र जेनजी प्रोटेस्टबाट पलाएको एउटा नवीनतम सोच र नवीन पार्टीबाट सुरुवात गरौँ भन्ने अपेक्षासहित यो क्रुले तपाईँलाई हामीले निम्ता गरेका।
त्यसको निम्ति झन् हृदयबाट मुरी मुरी धन्यवाद। र जाँदा जाँदै म अन्तिममा थोरै के भन्न चाहन्छु भने सम्पूर्ण झापा क्षेत्र नम्बर 5 लगायत देशैभरिका आम जनता जनमानसमा के भन्न चाहन्छु भने अब भने परिवर्तन, यो देशमा परिवर्तन ल्याउने समय हो। हिजोको दिनमा हामी सडकबाट लड्यौँ, हिजोको दिनमा तपाईँहरूका छोराहरू सडकमा गइराख्दाखेरि त्यत्रो 76 जनाको यो भाद्र 23 र 24 गते 76 जनाको चाहिँ निहत्या, एक त बालकहरूमाथि निहत्या, युवामाथि चाहिँ गोली हानिएको छ, त्यत्रो शहीद बनाइएको, सँगसँगै 2700 भन्दा बढी घाइते हुनुहुन्छ, कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको आँखा छैन, कसैले छर्रा बोकेर हिँडिराख्नु भएको अवस्था छ। अब भोट हाल्दाखेरि त्यो सम्झिनुहोस् र 2007 सालदेखि अहिलेसम्म आइराख्दाखेरि अन्याय भएको छ।
तपाईँहरूमाथि अन्याय भएको छ।
2007 सालदेखि अहिलेसम्म आइराख्दाखेरि हामीले चाहेको परिवर्तन आयो कि आएन त्यो पनि सोचेर मतदान गर्दाखेरि चाहिँ एकचोटि यहाँले सोच्नुपर्ने अवस्था छ र यहाँहरूले चाहिँ हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको चुनाव चिन्ह बाँसुरीमा मतदान गरेर विजय गराइदिनु निम्ति अनुरोध गर्न चाहन्छु।
Thank you.
धन्यवाद।